गर्दछु। हामीले 4 बजेभित्रै कार्यक्रम सकाउनु पर्ने भएको हुनाले र यस पछाडि हाम्रा अरू 5 जना अतिथि महानुभावहरूको शुभकामना रहेको हुनाले समयलाई ध्यान दिनु हुन पनि म आग्रह गर्छु। धन्यवाद।
धन्यवाद कार्यक्रम सञ्चालक कमरेडलाई। नेकपा एमालेको 11औं महाधिवेशनको उद्घाटन सत्रको अध्यक्षता गर्नुभएका नेकपा एमालेका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीज्यू, मञ्चमा आसीन विभिन्न राजनीतिक दलबाट अतिथिको रूपमा आउनुभएका दलका नेता साथीहरू र विदेशी कूटनीतिक निकायका प्रतिनिधिज्यूहरू र नेकपा एमालेका नेतृत्व पङ्क्तिका पदाधिकारी लगायतका सबै तहका कमरेडहरू र यस महाधिवेशनमा सहभागी हुन आउनुभएका र विभिन्न जिल्लाबाट प्रदेशबाट आउनुभएका प्रतिनिधि पर्यवेक्षक लगायत सम्पूर्ण यस कार्यक्रममा सहभागी हुनुभएका सम्पूर्ण आदरणीय जनसमुदायहरूमा स्वीकार्नुहोस् क्रान्तिकारी अभिवादन। आदरणीय कमरेडहरू, यो 11औं महाधिवेशन नेकपा एमालेको 11औं महाधिवेशनमा शुभकामना मन्तव्यको लागि अतिथिको लागि नेपाली कम्युनिस्ट पार्टीका आदरणीय कमरेड प्रचण्डलाई आमन्त्रण गरिएको अवस्था थियो। तर उहाँको कार्यक्रम आज सुर्खेतमा त्यस्तै जनसभाको कार्यक्रम भएको हुनाले उहाँ त्यता जानुपर्ने अवस्था पैदा भएको हुनाले चाहिँ र पार्टीको तर्फबाट म आएको छु। र सर्वप्रथम त तपाईँहरूको यो 11औं महाधिवेशनको भव्यका साथ शानदार रूपले सफलताको शुभकामना पार्टीका नेपाली कम्युनिस्ट पार्टीका संयोजक कमरेड प्रचण्ड लगायत सम्पूर्ण पार्टी पङ्क्तिको तर्फबाट म तपाईँहरूको महाधिवेशनको भव्यका साथ शानदार रूपले सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। आदरणीय मित्रहरू, आदरणीय कमरेडहरू, यो महाधिवेशन यस्तो अवस्थामा सम्पन्न हुन गइरहेको छ कि मुलुकको यतिखेर चाहिँ झन्डै 7 दशकसम्मको आन्दोलनको परिणामस्वरूप 10 वर्षको जनयुद्ध, संयुक्त जनआन्दोलन लगायतका सबै प्रकारका त्याग र बलिदानहरूको आन्दोलनको परिणामस्वरूप मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको छ। तर यतिखेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र गम्भीर सङ्कटको अवस्थामा छ। संवैधानिक रूपले यतिखेर एक प्रकारले नेपालको संविधान एउटा कोमामा रहेको अवस्था जस्तो अवस्था छ र संवैधानिक ट्र्याकमा लिएर आउनु पर्ने यतिखेरको प्रमुख कार्यभार रहेको छ। र मुलुकको लोकतन्त्रसँग गणतन्त्रसँग जोडिएको अर्को मुद्दा मुलुकको स्वाधीनतासँग पनि जोडिएको छ। मुलुकको स्वाधीनता सायद चाहिँ सुगौली सन्धिदेखि आजसम्मको इतिहास हेर्ने हो भने सायद सबैभन्दा सङ्कट यतिखेर मुलुकको राष्ट्रिय स्वाधीनतामाथि सङ्कट पैदा भएको छ। त्यसकारणले मुलुकको डेमोक्रेसीको रक्षाको प्रश्न अथवा लोकतन्त्रको रक्षाको प्रश्न र राष्ट्रिय स्वाधीनताको रक्षाको प्रश्न यतिखेर मुलुकको चुनौतीको विषय बनेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूको महाधिवेशनले, तपाईँहरूको यो अधिवेशनले मुलुकको राष्ट्रिय स्वाधीनताको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति महत्त्वपूर्ण नीतिगत निर्णयहरू गर्नुको साथसाथै चाहिँ तपाईँहरूको यो महाधिवेशनले र आगामी कार्यकालको लागि चाहिँ एउटा लोकतान्त्रिक विधिबाट र नेतृत्व निर्माण गर्न, सक्षम नेतृत्व निर्माण गर्न सफल रहोस् भन्ने चाहिँ शुभकामना पनि व्यक्त गर्न चाहन्छु। आदरणीय कमरेडहरू, आदरणीय मित्रहरू, र यतिखेर मुलुकको चाहिँ जुन सङ्कट छ, यो सङ्कट सम्बोधनका लागि चाहिँ मुलुकको यो विद्यमान अवस्था सम्बोधनका लागि चाहिँ मुलुकको अग्रगामी शक्ति भनेको कम्युनिस्टहरू नै हो, वामपन्थीहरू नै हो, देशभक्तहरू नै हो, राष्ट्रवादी शक्तिहरू नै हो। र यो बेलामा चाहिँ सबै देशभक्त शक्तिहरू, सबै गणतन्त्रवादी शक्तिहरूको बीचमा सहकार्यको साथसाथै चाहिँ यतिखेर मुलुकको लोकतन्त्र गणतन्त्रको रक्षाको निम्ति अगुवाको भूमिका निर्वाह गर्नका लागि कम्युनिस्टहरू एकताबद्ध भएर अगाडि बढ्नुको विकल्प छैन। कम्युनिस्टहरू मात्रै एउटा इतिहासले साबित गरेको छ, सही अर्थमा कम्युनिस्टहरू मात्रै सही अर्थमा देशभक्त हुन्छन्, कम्युनिस्टहरू मात्रै सही अर्थमा राष्ट्रवादी हुन्छन्। मुलुकको स्वाधीनताको रक्षा गर्न सक्ने शक्ति भनेको कम्युनिस्टहरू हो। विडम्बनाको विषय नेपाली कम्युनिस्ट आन्दोलन विगत कालदेखि चाहिँ विभिन्न ढङ्गले विखण्डन हुँदै आइरहेको अवस्था छ। यो विखण्डित अवस्थाको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरिकन चाहिँ मुलुकको स्वाधीनताको रक्षा गर्न कठिन छ। विखण्डित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरिकन लोकतन्त्रको रक्षा गर्न कठिन छ र विघटित कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध नगरिकन चाहिँ समाजवादी आर्थिक सामाजिक रूपान्तरण सहितको चाहिँ समाजवादी प्रणालीको स्थापना गर्न कठिन छ। यही कुरालाई ध्यानमा राखेर चाहिँ विगत 7 वर्ष पूर्वदेखि चाहिँ तपाईँको तात्कालीन नेकपा निर्माण गरेर एकीकृत रूपमा नेकपा निर्माण गर्ने प्रक्रियाको यात्रा सुरु भएको थियो। तर विडम्बनाको विषय त्यसलाई हामीले निरन्तरता कायम राख्न सकेनौँ। निरन्तरता कायम राख्न नसके तापनि त्यसबाट आवश्यक शिक्षाहरू लिएर आगामी दिनमा फेरि पनि कम्युनिस्टहरूको एकीकरणको विकल्प छैन, वामपन्थीहरूको एकताको विकल्प छैन। वामपन्थीहरूको एकता कम्युनिस्टहरूको एकताको साथै सबै चाहिँ लोकतान्त्रिक शक्तिहरू, सबै देशभक्त र राष्ट्रवादी शक्तिहरूसँग सहकार्य गर्दै मुलुकको चाहिँ लोकतन्त्रको रक्षा, राष्ट्रिय स्वाधीनताको रक्षा र आर्थिक सामाजिक रूपान्तरणको विकल्प छैन। त्यस कारणले गर्दाखेरि सबै शक्तिहरूको बीचमा सहकार्यको निम्ति कम्युनिस्टहरूको एकीकरण अनिवार्य शर्त हो। यही अभियानमा हामी विगत केही समयदेखि चाहिँ नेपाली कम्युनिस्ट पार्टी निर्माणको यात्रामा लागिरहेका छौँ। विभिन्न घटकहरूको बीचमा नेपाली कम्युनिस्ट पार्टीको निर्माणको अभियानमा लागिरहेका छौँ, पार्टी एकीकरणको अभियानमा लागिरहेका छौँ। यो अभियानको क्रममा विगत कालमा नेकपा गठन गर्दाखेरिको जुन अवस्था थियो, जुन विचारधारा थियो, मार्क्सवाद लेनिनवाद को आधारमा, त्यो जगमा मार्गनिर्देशक सिद्धान्तको आधारमा समाजवादी क्रान्तिको लक्ष्य लिएर तत्कालको न्यूनतम कार्यक्रम तपाईँको सबै प्राप्त उपलब्धिहरूको रक्षा गर्दै र राष्ट्रिय स्वाधीनताको रक्षा गर्दै समाजवादी क्रान्तिको पूर्वाधार तयार गर्ने न्यूनतम कार्यक्रमका साथ चाहिँ यतिखेर फेरि पनि एकीकरणको प्रक्रियामा अगाडि बढ्नुपर्ने आवश्यकता छ र त्यसो गरेर मात्रै मुलुकको सङ्कटको सम्बोधन गर्न सकिनेछ, समस्याको सम्बोधन गर्न सकिनेछ भन्ने आशा र विश्वासका साथ हामी नेपाली कम्युनिस्ट पार्टी निर्माणको बृहत्तर एकता अभियानमा लागिरहेका छौँ। यही सन्दर्भमा यहाँहरूको महाधिवेशनबाट पनि भविष्यमा भावी कम्युनिस्ट आन्दोलनको एकीकरण, कम्युनिस्टहरूको एकीकरणको दिशामा महत्त्वपूर्ण निर्णयहरू लिन सफल हुनेछ भन्ने आशाका विश्वासका साथ यो कार्यक्रममा अतिथिको रूपमा शुभकामना मन्तव्यको अवसर प्रदान गर्नुभयो, त्यसको लागि आयोजक कमिटीका कमरेडप्रति हार्दिक आभार प्रकट गर्दै आफ्ना शुभकामनाका शब्दहरू यहीँ गर्न चाहन्छु। धन्यवाद। लाल सलाम।
धेरै धेरै धन्यवाद कमरेड देव गुरुङ। अब म राष्ट्रिय स्वतन्त्र पार्टीका महामन्त्री श्री कविन्द्र बुर्लाकोटीज्यूलाई शुभकामना मन्तव्यका लागि मञ्चमा निम्त्याउँछु।
नेकपा एमालेका अध्यक्षज्यू, यस 11औं महाधिवेशनमा आमन्त्रित विभिन्न दलका नेताज्यूहरू, एमाले पार्टीका केन्द्रीय पदाधिकारी, केन्द्रीय समिति, केन्द्रीय संयन्त्र, महाधिवेशन प्रतिनिधि कमरेडहरू, विशेषतः राजनीति मार्फत आफ्नो मुलुक निर्माणको ठुलो अपेक्षा, आशा, भरोसा राखेर आफ्नो अन्तर्चेतनाका साथ राजनीतिक यात्रामा संलग्न हुनुभएका सम्पूर्ण उपस्थित मित्रहरू, आम सञ्चारका सम्पादक, संवाददाता बाट विभिन्न सञ्चार माध्यमबाट प्रत्यक्ष रूपमा हेरिरहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरू, नेपालको नयाँ दल, युवाहरूको दल, नेपालीहरूको दल, लोकतान्त्रिक दल राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट र म महामन्त्री कविन्द्र बुर्लाकोटी समेतको तर्फबाट सम्पूर्णमा न्यानो अभिवादन, क्रान्तिकारी अभिवादन। जय घन्टी, जय देश। सर्वप्रथम त नेकपा एमालेको 11औं महाधिवेशनको अवसरमा हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीलाई शुभकामनाको लागि आमन्त्रण गर्नुभएकोमा विशेष धन्यवाद दिन चाहन्छु। पटक पटक सरकारको बागडोल सम्हालेको पार्टीको महाधिवेशनले लोकतान्त्रिक मुलुकमा असाध्यै ठुलो महत्त्व राख्दछ र नेकपा एमाले त्यो महत्त्व कायम राख्न सफल होस्, मुलुकमा विद्यमान तरल राजनीतिक अवस्थाका चुनौतीहरू सामना गर्नका लागि राष्ट्रहिततर्फ यो महाधिवेशन केन्द्रित रहोस्, शुभेच्छा व्यक्त गर्न चाहन्छु। धेरै वक्ताज्यूहरूले, नेकपा एमालेका अध्यक्षज्यूले पनि चर्चा गर्नुभएको जेनजी आन्दोलन र यो विस्फोट हुनुमा विगत लामो समय 30-35 वर्षदेखि यो देशको राजनीतिको मुख्य बागडोर सम्हाल्ने र नेतृत्व लिने सबै दलहरूले जिम्मेवारी लिनुपर्ने नै छ। यसमा भाग आउने हो भने हामी सरकारमा रहँदासम्मको समयको जिम्मेवारी राष्ट्रिय स्वतन्त्र पार्टी समेतले लिनेछ। यस विषयमा नेकपा एमालेको यो महाधिवेशनमा गहन बहस हुनेछ भन्ने अपेक्षा गरेको छु। केही घण्टासम्म राज्यविहीनता, सम्माननीय प्रधानमन्त्री र मन्त्री परिषदका सदस्यहरू सेनाको हेलिकप्टरमा उद्धार गरिनुपर्ने अवस्था के कसरी आयो, यो गहिरो इन्ट्रोस्पेक्सन गर्नुपर्ने स्थिति छ। तब मात्र हामीले नेपालको समृद्धिको परिकल्पना साकार पार्न सक्छौँ। पछिल्लो समयको युवा विद्रोह र आम नागरिकको चाहना अनुसार नेतृत्व पुस्तान्तरणको माग हामी सबैले बुझेका छौँ। नेकपा एमाले पनि यसमा उपयुक्त सम्बोधन गर्नेछ भन्ने विश्वास सबैले गरेका छौँ। लोकतान्त्रिक मुलुकमा दलहरूको आन्तरिक लोकतन्त्र असाध्यै महत्त्वपूर्ण हुन्छ। दलहरूको व्यवहार, आचरण शैली आम नागरिकमा लोकतन्त्रप्रतिको विश्वास जगाउँछ। तसर्थ लोकतान्त्रिक दलहरूको आन्तरिक लोकतन्त्र मजबुत बनाउने र नयाँ आएका दलहरूलाई समेत पाठ सिक्न योग्य कदमहरू भविष्यमा चालिन्छन् भन्ने हामीले विश्वास लिएका छौँ। श्रम, रोजगारी, शिक्षा र व्यवसाय आदि कारणले विदेशमा बस्ने नेपालीहरूको सङ्ख्या लगभग 80 लाख हाराहारी छ भन्ने कुराहरू हामी सुन्नमा पाउँछौँ। तथ्याङ्कहरूले बताउँछन्। हामीले लोकतन्त्र बलियो बनाउने हो भने, मुलुक निर्माणमा सबैको अपनत्व बढाउने हो भने विदेशमा बस्ने नेपालीहरूलाई सोही भूगोलबाट मतदानमा सहभागी गराउन आवश्यक छ। साथै कामको सिलसिलामा स्थायी थलोबाट अन्य जिल्लामा, देशैभित्र अन्य सहरहरूमा अस्थायी बसोबास गर्ने नागरिकहरूलाई सहित बे जिल्लाबाट मतदान गर्न मिल्ने गरी इलेक्ट्रोनिक भोटिङको व्यवस्था गर्नुपर्दछ। यसरी लोकतन्त्र बलियो बनाउन सबैको भूमिका आवश्यक र महत्त्वपूर्ण छ र यही निर्वाचनमा प्रवासबाट भोट गर्ने व्यवस्थाका लागि राष्ट्रिय स्वतन्त्र पार्टी निरन्तर पैरवी गर्दछ र सबैलाई सहयोगको लागि अनुरोध समेत गर्दछ। हाम्रा विश्वविद्यालयहरू, सरकारी निकायहरू, स्वास्थ्य निकायहरू सबै क्षेत्रमा चरम राजनीतिकरण भएको अवस्था छ। राजनीतिक दलले आफ्नो नीति कार्यक्रम मार्फत जनतालाई समेट्दै जानुपर्नेमा हामीले अनावश्यक क्षेत्रमा दलीयकरण र चरम राजनीतिकरण भएको अवस्थालाई चिर्नुपर्ने आवश्यकता छ र यो तत्काल रोकी सफा राजनीतिको अभ्यासमा हामी सबैले प्रयास गर्ने र यसका लागि पुराना दलहरूले विशेष त अलिकति त्याग गर्नका लागि आह्वान पनि म गर्न चाहन्छु। राजनीतिक सङ्क्रमणको अन्त्य गर्दै आगामी निर्वाचनमा निर्वाचन समयमा नै गर्ने र लोकतन्त्रलाई लिगमा ल्याउने वातावरण बनाउन नेकपा एमाले पछि हट्ने छैन र यसका लागि राष्ट्रिय दलहरूबाट समयमा नै निर्वाचनको लागि प्रशंसनीय भूमिका निर्वाह हुने अपेक्षा गर्दछौँ।
सहकारी रकम अपचलन आरोपमा कुनै प्रमाण पेश हुन नसकेको र संसदीय छानबिन विशेष समितिको प्रतिवेदनले नै उहाँलाई कुनै संलग्नता नरहेको स्पष्ट पारे पनि तत्कालीन सरकारबाट अधिक फौजदारी अभियोजन गरेका कारण रासोपा सभापति रवि लामिछाने पूर्वपक्षका लागि थुनामा हुनुहुन्छ र यो सबैलाई ज्ञात भएकै विषय हो। तर त्यो भन्दा अधिक बिगो सहितको आरोप लागेका कैयन नेताहरू तत्कालीन सरकारबाट एकै दिन पनि हिरासत नबसी न्यून धरोटीमा बाहिर हुनुभएको तथ्य हामी सबैले देखेकै छौँ। यो राजनीतिक प्रतिशोध भएको तथ्य यो विद्वत सभालाई बिना आग्रह पूर्वाग्रह स्मरण गराउन चाहन्छु। जेनजी आन्दोलन सम्बन्धमा रवि लामिछानेले 8 घण्टा बयान दिनुभएको सबैलाई विदितै छ र सबैलाई कानुन बराबर हुने र पालना हुने कुरामा म ध्यानाकर्षण र अपिल गर्न चाहन्छु। लोकतन्त्रमा विचार, सिद्धान्त, कार्यक्रममा स्वस्थ प्रतिस्पर्धा मार्फत जनपक्षीय सामाजिक रूपान्तरण र राष्ट्रहितमा हामी सबैको सोच समय स्रोत लाग्ने वातावरण बनाउने यो महाधिवेशन उन्मुख हुनेमा म अपेक्षा गर्दछु। र म अन्तमा नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन भव्यताका साथ सफल होस् म शुभकामना दिन चाहन्छु। 48 पछिको आर्थिक सुधारको गतिलाई निरन्तरता दिन सकिएको भए अहिले 130 खर्बको जिडिपी हुने थियो। अहिले हामी जम्मा 65 खर्बको जिडिपीमा छौँ। विगतमा लामो समयको कुशासनको मूल्य चुकाउँदै हाम्रा लाखौं युवाहरू रोजगारीको लागि विदेश पलायन भएका छन्। तसर्थ मुलुकमा सुशासन, समुन्नति, लोकतन्त्र स्थापना गर्दै लोक कल्याणकारी राज्य निर्माणमा हामी सबै जुट्नुपर्नेछ र नेकपा एमालेको यो महाधिवेशनले देशलाई त्यतातर्फ उन्मुख गराउनेछ भन्ने मैले अपेक्षा गरेको छु। र अन्तमा हामी सबैलाई यो मुलुक निर्माणको आशिष प्राप्त होस् र हामी सबैजना मिलेर यो मुलुक समृद्धितर्फ लिएर जान सकौँ। जय देश, जय जय देश, जय घन्टी, क्रान्तिकारी अभिवादन, नमस्कार।
धन्यवाद